धरान तपाईँको पनि हो, मेरो पनि हो, महाकालिकाको पनि हो।
तर अशान्ति त मचाउन पाइँदैन नि त ताराजी गएर नि।
यहाँ नेपालको भूमि बचाउन पाउनु अशान्ति मच्चा थियो, के छ अशान्ति देखाउनुहोस् त मलाई।
जिल्लाभरिका नेपालभरिका गएर अब आन्दोलन गर्छु भनेर पाइन्छ त त्यस्तो?
कानुन लागू गर। हामी हिन्दूहरू हौँ, वैदिक सनातनीहरू हौँ, यस्ता न्यायालय राख्ने, यस्ता न्यायाधीश राख्ने, यो व्यवस्था डालेपछि एक एक न्यायाधीशलाई हेर्नुहोस्। यस भन्नु न, सुन्नु न, यहाँ हामीले चाहेको सत्ता आउँछ, हेर्नुहोस्, लेखेर राख्नु, 2 वर्षमा हामीले चाहेको जस्तो सत्ता नेपालमा आइसकेको हुन्छ।
कसले ढाल्छ यो व्यवस्था?
हामी ढाल्छौँ, हामी मान्छे होइन, एक्लै छुइनँ म, राष्ट्रमा कोही छैन, सबै मरे, देश बचाउन लाग्नु पर्दैन सबै, तपाईँ हुनुहुन्न?
तपाईँ एक्लैले ढालेर यो व्यवस्था ढल्छ? को छ तपाईँको पछाडि? खोइ त अहिलेसम्म यत्रो व्यथिति विसङ्गति हुँदा कोही आएको देखिँदैन।
धरान हर्क साम्पाङको निजी हो, नेपालभित्रको एउटा क्षेत्र हो कि होइन?
धरान त धरानको मेयर होइन त हर्क साम्पाङ, नेपालकै हिन्दूको मात्रै हो, सबै धर्मको अट्ने ठाउँ होइन र नेपाल।
पढ्नुहोस्, नेपालका हिन्दूहरूलाई फुटाएर लाने, मुस्लिमहरूलाई फुटाएर लाने, बुद्धिस्टहरूलाई फुटाएर लगेर विदेशी धर्मका प्रचारक एजेन्ट बनाउने ठाउँ हो चर्च भनेको, अरू केही हो? तपाईँको देश कुन हो? तपाईँले पशुपतिको संरक्षण गर्नु पर्दैन? अनि
आखिर गाईको पनि ज्यान हो, खसी बोकाको पनि ज्यानै हो।
तिनलाई खसी खा कि खा हामीले भनेको छ, बोका खा, भैँसी खा, सुँगुर खा हामीले भनेको छ। यिनको कुन चाहिँ शास्त्रमा शान्ति लेखेको छ ल प्रकृतिको लागि देखाउनुहोस् त यहाँ। त्यसै म पूजक हुँ, म पहिचानवादी हुँ त्यो भनेर हुन्छ?
मानहानि मुद्दा लाग्ला नि फेरि ताराजी, डर लाग्दैन तपाईँलाई?
लाग्दैन। तथ्य मसँग छ के, तथ्य मसँग छ।
तपाईँलाई कानुनी राज्यमा डर लाग्दैन?
विनोद चौधरीको लाग्दैन, बुझ्ने न्यायाधीश भएदेखि देश र जनताको हितमा फैसला गर्छ। पेशीले सन्दीपलाई जेल हाल्ने सम्भावना ठुलो देखिएको छ।
सन्दीप लामिछानेलाई जेल हाल्नु थियो भने त्यो जुन चेली नाबालिग छन् उनले किन विष सेवन गर्थिन् त? तपाईँले फेरि
त्यही गर्नका लागि, जेल हाल्नका लागि विषय गरेको, पब्लिक स्टन्ट बनाएको, न्यायाधीशलाई प्रभाव पारेको।
ए
हिजो खेलाडीलाई प्रभाव पार्न डेटिङ जानु पर्यो, आज न्यायाधीशलाई प्रभाव पार्न विष खाएको नक्कल गर्नु पर्यो, नक्कली विष। त्यो युवतीलाई मेरा घरमा ल्याएर राखौँ त के पनि हुँदैन। जनजातिको बिचमा विवाह भयो भने जन्मिएको सन्तानको पहिचान के हुन्छ?
श्रीमानको जे छ त्यही हुन्छ नि,
पुरुष मात्रै हो संसार, महिलाको परिचय कहिले हुँदैन।
होइन अभ्यास त त्यही छ नि त ताराजी।
होइन, अभ्यास भनेर पाइन्छ। हर्क साम्पाङ राईको छोरो, खोटाङ कतातिरको राईको छोरो, त्यही हलेसी महादेव छ, त्यसको प्रचार गरेको एक दिन देख्नु भएको छ? पर्यटन प्रवर्धन गरेको देख्नु भएको छ? अफगानिस्तान, सिरिया, लिबिया, श्रीलङ्का गाई खाने देश कहाँ पुगेका छन्? निकाल्नुहोस् त डाटा। 100% आइएनजिओले नेपालका युवा युवतीलाई गलत प्रयोगमा ल्याएर आफ्नो इन्टेन्सन पुरा गर्नका लागि गरिएको खेल हो यो। हेर्नुहोस्,
भनेपछि सन्दीपको पछाडि आइएनजिओ लागेको छ भन्न खोज्नु भएको हो।
किन छैन त? बिहेलैदेखि भन्दैछु त, माइती नेपाल लागेको छ है। माइती नेपालको संरक्षणमा भएको युवतीले विषपान गर्दा यसलाई कारवाही गर्नुपर्छ पर्दैन? आज विष खाएको होइन। यो घटनाले
तर समाचारहरूमा त गौशाला यति भनेर त
आज अस्पतालमा नि गौशाला 26 लेखेछ, हेर्न जानुहोस् त।
हो
आज अस्पतालमा पत्रकारहरू गएर फोटो खिचेर देखाउनु पर्दैन विषपान गरेको व्यक्ति?
होइन, हात साथको दिएको छ।
अरूले अरू यति चर्चित, एउटा कुरो सुन्नुहोस्, यति चर्चित व्यक्तिले अरूले अरू अस्पतालमा लगेको त फोटो खिच्दै हिँड्नुहुन्छ त तपाईँहरू किन बस्नुभएको?
अब नाबालिका अनुहारको फोटो कसरी खिच्ने? होइन, नाबालिगको अनुहार सार्वजनिक गर्न मिल्दैन भन्ने यो कानुनी उसमा छ नि त।
यो काण्ड चर्चित व्यक्तिका अरूका मिल्छ भने जसका पनि मिल्छ। आज यस्तो हो नि त,
होइन, नाबालिगको मिल्दैन, अन्डर 18 को मिल्दैन ताराजी।
होइन होइन मिल्छ, चर्चित व्यक्तिका मिल्छ। अन्डर 18 नै भएर खेलेका खेलाडीहरूले खेलेका होइनन् र तिनीहरूका कति आए त, यो पनि एउटै खेलाडी हुन्, खिच्दै भए हुन्थ्यो, दिइँदैन दिइँदैन, यो खेलाडी हुने।
मिले पनि अनुहार चाहिँ ब्लर गर्नुपर्छ। यिनी कसरी खेलाडी हुन् यिनी?
आज ल एउटा कुरो के भयो भने अब सिधा कुरामा जाउँ।
हजुर
आज यही युवतीले विषपान गरेको नाटक हो भन्ने कुराले यो बलात्कारको जुन सुरुमा हत्कण्डा मचाइएको थियो त्यो पनि नाटकै रचिएको थियो भने प्रमाणित हो यो।
हजुर,
हेर्नुहोस् है, नाटक रचना गर्न कतिसम्म सिपालु रहेछन् भन्ने कुरा प्रमाणित हो यो।
अब यो कुरा त अदालतले पुष्टि गर्ला नि, नाटक हो कि के हो, यथार्थ हो भनेर।
अर्को कुरा के हो भने यो आज अदालतलाई प्रभाव पार्नका लागि गरिएको खेल हो है। सिधै अदालतलाई भोलिको पेशी हुँदाखेरि आज यो नक्कल गर्नु भनेको अदालतलाई प्रभाव पारेको, नक्कली विषपान गरिएको। यहीँबाट भन्छु म, अदालतले कुनै पनि विषपानका हत्कण्डा नक्कल मचाउँदाखेरि चाहिँ त्यसैको पक्षमा फैसला गरिदिने खालको नजिर बसाल्यो भने खतरा हुनेछ। सिधा यो न्यायाधीशहरूको परीक्षा हो। मलाई त मिठो लागेको छ। सिरियस व्यक्तिहरू, आफ्नो मानसिक अवस्था धान्न नसकेका व्यक्तिहरू, एउटा कुरा त के प्रमाणित भयो भने यसै पनि गलत आरोप लगाए होइन, मानसिक अवस्था गुमेकाले त गलत आरोप लगाउँछन् नि। अनि अर्को कुरा, मानसिक अवस्था गुमेको थियो भने अदालतमा पेशी हुने दिन विषपान गर्दैन मान्छेले, अस्ति गर्थ्यो होइन। अर्को कुरा छ, विषपान
भनेपछि यो निजी तरिकाले अदालतलाई प्रभावमा पार्नको लागि रचिएको खेल हो यो।
100% आइएनजिओले नेपालका युवा युवतीलाई गलत प्रयोगमा ल्याएर आफ्नो इन्टेन्सन पुरा गर्नका लागि गरिएको खेल हो यो। हेर्नुहोस्,
भनेपछि सन्दीपको पछाडि आइएनजिओ लागेको छ भन्न खोज्नु भएको हो।
किन छैन त? बिहेलैदेखि भन्दैछु त, माइती नेपाल लागेको छ है। माइती नेपालको संरक्षणमा भएको युवतीले विषपान गर्दा यसलाई कारवाही गर्नुपर्छ पर्दैन आज? अर्को कुरा, मानसिक रोगीहरूलाई दिने औषधि आफै खान दिँदैन, संरक्षकको हातबाट दिनुपर्छ, दुरुपयोग हुन्छ भनेर।
आज भोलि पेशी अदालतको, आज युवतीले औषधिको दुरुपयोग गर्दा त्यो आइएनजिओ, त्यो माइती नेपालले खुवाएको हो कि होइन यो विष? अनि एउटा युवतीलाई विष प्रयोग गराउने त्यो आइएनजिओलाई तुरुन्तै त्यहाँका सञ्चालकहरूलाई लगेर थुन्नु पर्दैन शासकहरू सहित पनि?
आइएनजिओ भन्दा पनि माइती घर भनौँ न, माइती घर नेपाल
माइतीघरले विष खुवाउँछ?
विष खुवाएको होइन ना
प्रयोग गरिएको प्रयोग खेलौना बनाइएको, बेवारिसे युवतीहरू भेला गर्ने, कसलाई फसाउनु छ अनि खेलौना बनाइएको, सिधा कुरा।
भनेपछि यो सबै एउटा
किन मानसिक औषधि आफैलाई मुठी पारेर खान दियो भोलि अदालतमा पेशी हुँदा? अर्को कुरा के हुन्छ भने हारेको मानसिकता हो यो। सत्य मान्छेले तथ्यमा आधारित भएर हरेक प्रमाणले म मुद्दा जित्छु भनेर निर्धक्क बस्छ है। यहाँ हारेछु भने म पुनरावेदनमा जान्छु किनभने म सही छु भनेर बस्छ। हरेक मान्छेले आजसम्म भोलि पेशी हुँदा आज विष खाएको देख्नु भएको छ? देख्नु भएको छैन नि तथ्यमा। तर यो के थियो? गलत आरोप लगाइएको थियो, म हार्छु होला भन्ने डर भयो, मानसिक अवस्थाले धान्न सकेन।
हार्छु भन्दा पनि मैले न्याय पाउँदिनँ भन्ने डरले यो बाटो पनि रोज्न सकेको हुन्छ नि ताराजी।
हो, मैले जे आरोप लगाएको थिएँ त्यतापट्टिको न्याय नआउला होइन भनेर हो। किन त्यो डर भयो? म गलत थिएँ अनि न्यायाधीशले सही देख्लान्, आफू सत्य छ भने त म जित्छु भनेर ढुक्क हुन्छ क्या मान्छे है। अनि डराएको यो, डराएको मानसिकता प्रस्तुत गरेको, हारको मानसिकता प्रस्तुत गरेको यो।
जब जब यो सन्दीपको बाहिर खेल्ने जुन नेपालको हुन्छ नि तब तब यो अदालतको विषयमा यसरी आउँछ।
यस, किन हुन्छ?
यो चाहिँ किन यो पहिले पनि वेस्ट इन्डिज कि कतार जाने बेलामा यस्तै
हो, अदालतले यति नियोजित तरिकाले सन्दीपलाई अहिले फसाएको छ। हेर्नुहोस्, जहाँ पनि खेल्न जानुभन्दा अगाडि पेशी राखिदिन्छ अदालतले। किन? सेड्युल हेरी हेरी। यो खेलको त सेड्युल त पोरै थाहा थियो नि होइन, वर्ल्ड कपको पोरै थाहा थियो नि, जब धेरै महिना अगाडि थाहा थियो, पोरै भन्नाले एक वर्षमा नलैजाउँ, 5-7 महिना अगाडि, 4-5 महिना अगाडि सेड्युल थाहा पाएको बेलामा खेलमा जानुभन्दा अगाडि किन झुन्डाइदिन्छ, किन मानसिक असर बनाइदिन्छ हाम्रा खेलाडीहरूलाई?
पोहोरभन्दा पनि अब एक महिना अगाडि थाहा थियो होला यो विषय।
अदालतै दुश्मन हो हाम्रो। हेर्नुहोस्, अदालतै हाम्रो देशको हितमा छैन, पैसाको तर्फ पक्षमा छ। भोलि हेरौँ न,
भनौँ नेपालको अदालत नेपालको हितमा छैन भन्न खोज्नुभएको
र यो भोलिको पेशीले सन्दीपलाई जेल हाल्ने सम्भावना ठुलो देखिएको छ र यी हत्कण्डाहरूमा चाहिएको छ। पावरको पक्षमा, शक्तिको पक्षमा फैसला बनाउनको लागि गरिएको छ। यी सत्ताधारीहरू, शक्तिशाली सत्ताधारीहरू, यी हिँड्नु पढ्नुहोस्,
ताराजी? एकछिन है, सन्दीप लामिछानेलाई जेल हाल्नु थियो भने त्यो जुन चेली नाबालिग छन् उनले किन विष सेवन गर्थिन् त? तपाईँले फेरि
त्यही गर्नका लागि, जेल हाल्नका लागि विषयन गरेको, पब्लिक स्टन्ट बनाएको, न्यायाधीशलाई प्रभाव पारेको।
ए
हिजो खेलाडीलाई प्रभाव पार्न डेटिङ जानु पर्यो, आज न्यायाधीशलाई प्रभाव पार्न विष खाएको नक्कल गर्नु पर्यो, नक्कली विष। त्यो युवतीलाई मेरा घरमा ल्याएर राखौँ त के पनि हुँदैन, अदालत लगेर त्यो बेकारको नाटक मात्रै रचेको। र अहिले हामीले युवतीलाई केही पनि हुँदैन भन्दै गर्दाखेरि आइएनजिओले इन्टेन्सनली प्रयोग गरेका युवतीहरूलाई मार्न पनि सक्छ। फेरि हेर्नुहोस्, ज्यान खतरा पनि जान सक्छ। किन भन्दा खाएकै हो रहेछ भनेर देखाइदिनु पर्ने, खाएकै हो रहेछ भनेर देखाइदिनु पर्ने पनि हुनसक्छ।
यो तथ्यहीन आरोप लाउँदाखेरि तपाईँमाथि कानुनी दायरामा जानु
6वटा अस्पतालमा लगेर त्यो प्रयोग के अरे परीक्षा गरौँ न, खुवाएको हो भने आइएनजिओले खुवायो त, पालनकर्ताले खुवायो, संरक्षकले खुवायो। किन? आधारै आधार डिप्रेसनको औषधि रोगी बिरामीलाई आफै समातेर खान दिनु हुँदैन, अर्कोले खुवाउनुपर्छ। अनि संरक्षक बस्ने, उसका माइती थिएनन् के थिएनन्, अनि म संरक्षक बसेँ भनेर अनुराधा छाती खुलाएर मिडियामा बोल्नेले विष सेवन गर्न चाहिँ उसको हातमा दिने, अनुराधालाई जेल हाल्नुपर्छ यो काण्डमा। हेर्नुहोस्,
भनेपछि प्रश्न चिन्ह अनुराधा कोइराला माथि पनि उठ्छ।
हो विष खुवाएकै, यदि बढी खाएको रहेछ भने खुवाएको अनुराधाहरूले नै हो है, होइन भने उनीहरूको संरक्षककोमा राखेको व्यक्तिले विष भेट्टाएर खानै सक्दैन, औषधि धेरै भेट्टाएर खानै सक्दैन।
अनि यो कुरा यसरी यसरी मलाई प्रयोग गरिएको छ भने ती नाबालिकाले बुझ्दिनँ नि त।
हेर्नुहोस्, ती बिचरा झुम्राको पुतली त्यसै उनले
भनेपछि उनलाई पनि थाहा छैन कि मलाई यसरी भुवरीमा पारेर प्रयोग गरी
खेताला हो के, खेताला प्रयोगको खेतालाले एउटा कुरो आम्दानीको लागि पनि गरिदिन्छ, सहिदिन्छ, जता खेलायो त्यतै गर्ने। फिल्म हो नि त यो त, फिल्मको पात्रले विष मात्रै खाएको देख्नु भएको छ आजसम्म?
डाइरेक्टरले जता घुमाउँछ त्यतै
हो, मरी पनि दिन्छ नि, घाँटीमा छुरी दसेर मरी पनि दिन्छ नि, बलात्कृत पनि भइदिन्छ नि फिल्ममा, देख्नु भएको छैन?
देखेको छु।
यो पनि एउटा फिल्म हो है। अब फिल्मको पात्र आखिर जहिले मरिने होइन, एकछिन मरिदिने हो, चाहिएको बेला मरिदिने हो, चाहिएको बेला गइदिने हो, होइन र? हो, त्यो भएको कारणले गर्दाखेरि एउटा फिल्मकै पात्रभित्र बाबु छोरी श्रीमान श्रीमती बनाइन्छ, जहिलेलाई हो होइन नि, चाहिएको बेलालाई हो, देखाउन कथाले मागे अनुसार हो के, त्यति भएको यो, अरू के पनि होइन।
क्षणिक
यसमा पेशीकै दिन गर्नु, पेशीको अघिल्लो दिन गर्नु भनेको सबै स्टन्टबाजी बटुलेको न्यायाधीशलाई प्रभाव पारेको।
तपाईँले यो बिचमा सन्दीप लामिछानेलाई भेट्नुभएको छ, उहाँको अभिव्यक्ति कुराकानी के भन्नुहुन्छ उहाँले?
हेर्नुहोस्, भेटेको छैन मैले, म किन भेट्ने, भएको छैन।
फोनमा त कुराकानी होला नि त, यतो तपाईँले सन्दीप लामिछाने प्रवक्ता भएर हिँडिराख्नु भएको छ,
म त एउटा निर्दोष व्यक्तिलाई फसाइयो देशको खेल जगतलाई प्रभाव पार्न, नेपालको क्रिकेटलाई फसाउनको लागि।
तपाईँसँग कुनै यसमा स्वार्थ केही छैन, एउटा राष्ट्रिय खेलाडी भएर तपाईँले उसलाई अन्याय परेकोले न्याय दिलाउन लायक
यहाँ सन्दीप लामिछानेको फोन नम्बरहरू छ भने खोज्नुहोस् ल, यहाँ कहिले बोलेको रहेछ भने खोज्नुहोस्, कहीँ आजसम्म काठमाडौँका सिसी क्यामेरा अर्थात् म बाहिर गएर कहीँ भेटेको रहेछ भने खोज्नुहोस् है।
अहिलेसम्म बोलचाल एकपल्ट त्यो अदालतमा छुटेको बेला त्यही बेला अँगालो मारेको, त्यहाँदेखि कहिले
म अरू जस्तो केही कमाउनको लागि होइन, कहीँ रमाउनको लागि स्वार्थ बोकेर कुनै विषयमा हिँडेको देख्नु भएको छ? मैले लिएर हिँडेका विषयहरूमा मैले एक रुपियाँ आम्दानी गरेको देख्नु भएको छ आजसम्म? यही विषयमा बोलेर खेतालो भएर पनि म सन्दीपहरूलाई भेटेर दुई चार पैसा पड्काइदिन्थेँ होला के, खेतालाको रूपमा गरे भए।
तर अहिलेसम्म
चाहिने व्यक्तिलाई जोसुकै होस् बचाउनै प्रयत्न गरेको मैले, जोसुकैलाई भन्नुहोस् न निर्दोष छन् भने चोलेन्द्र शमशेर, सन्दीप लामिछाने, विनयजङ बस्नेत, रवि लामिछाने होइन लगायतका व्यक्तिहरूलाई फसाइएको बेलामा कसको बारेमा बोलेको छैन?
रवि लामिछाने
अस्ति लालबहादुर विक होइन, कसको बारेमा बोलेको छैन? अनि आज यो भन्छु, अघि म भन्दै थिएँ प्रचण्ड रेणुदाल किर्तिपुरमा खेल जितेका बेलामा पुरा हाँस जस्तो ढल्किँदै ढल्किँदै जानेहरू आज सन्दीप लामिछानेलाई खेल्न पठाउँ भन्न सक्ने शक्ति यिनीहरूको किन आएन भन्दा सबै निकट छिमेकी मुलुकको इसारामा प्रचण्ड र अनुराधाहरू मिलेर यही एसियन गेमलाई प्रभाव पार्नको लागि सुरुदेखि खेलेको रचना भन्ने प्रमाण।
यो छिमेकी राष्ट्रहरूसँग सन्दीप लामिछाने के दुश्मनी कि उनीहरूलाई सन्दीप
खेलको दुश्मनी होइन, खेलको प्रतिस्पर्धा हो, यो खेलको प्रतिस्पर्धा हो।
भन्नाले कस्तो हो अलिक स्पष्ट बनाइदिनु।
राम्रो राम्रो खेलाडीलाई चाहिँ एउटा के भने निष्क्रिय बनाइदिने, हतोत्साही बनाइदिने
छिमेकी राष्ट्रले खेलमा पनि त्यसरी आफ्नो प्रभाव राख्छ र
किन राख्दैन? खेलको प्रतिस्पर्धा सानो हुन्छ, सामान्य हुन्छ। खेलको प्रतिस्पर्धा ठुलो थिएन भने
आखिर एउटा खेलाडीले नै गर्दा फेरि देश पनि चिनिन्छ।
हो। त्यही भएको कारणले नेपालका राम्रा कुरा त केही पनि राख्नु हुँदैन।
भनेपछि सन्दीप एउटा क्रिकेटमा तारो झैँ उदाउँदै थिए र त्यो तारोलाई निभाउनको लागि छिमेकी राष्ट्र लागे भन्न खोज्नुभएको, तपाईँले आफै भन्ने भएछ।
छिमेकीलाई दोष किन दिने? हाम्रै होइन प्रयोग गरियो, हाम्रा पापी शासकहरूले यो ठाउँसम्म ल्याए। सन्दीपलाई यो ठाउँमा पुर्याउने भनेका यिनै शासकहरू हुन्, यिनै प्रचण्डहरू हुन्। आइएनजिओले भनेको मान्ने?
तर हामी राष्ट्रिय खेलाडीको पक्षमा छु
ऊ त्यहाँ महेश बस्नेतलाई लगाएको मुद्दा नेताको प्रभावमा फैसला हुने, विनोद चौधरी पाउनुहोस्, म भन्छु सिया, म कसरी हारेँ?
तपाईँ त महेश बस्नेत लगाएको मुद्दामा तपाईँ त हार्नुभयो त, अदालतले त्यही गर्यो।
म हारेको हो। सुन्नुहोस् न, घुमाइ फिराइ नेतालाई बचाउने तरिकाले गरियो, तर हामीलाई हराउन सकेनन् है, हारिएको छैन।
महेश भनेपछि महेश बस्नेतले अदालतमा प्रभाव पारेर तपाईँहरूलाई निष्क्रिय बनायो भन्न खोज्यो।
हो, महेश बस्नेतलाई जेल सजाय तोक्नु पर्थ्यो यो अदालतले, सर्वोच्च अदालतको विरुद्धमा।
अनि यही अदालतले तपाईँको पक्षमा गरेको ठिक, अनि तपाईँको पक्षमा गरेको बेठिक भन्न मिल्छ?
म सत्यको आधारमा छु नि त, सर्वोच्च अदालतले गरेको फैसला अनुरूपको काम हुनुपर्छ, गलत निर्णय गरे भनेको होइन। यसले के गरिदियो? सर्वोच्चकै निर्णय लागू हुने कारणले यो मुद्दा खारेज गरियो भनेको हाम्रो कुरा सही हो, त्यो फैसला भइसकेको छ भन्यो नि उसले। तर सर्वोच्चको निर्णय विपरीत निर्णय गर्नेलाई जेल चलान भनेर पनि गर्ने छ के कानुनमा? त्यो गरेन। नेताको प्रभावमा, पार्टीको प्रभावमा पर्यो न्यायाधीश। पार्टीको प्रभावमा यसरी पार्न सक्छन् यिनीहरूले। हिजो विनोद चौधरीलाई पार्टीको प्रभावमा पारियो भने आज लाग्दैन।
फेरि अदालतको विषय यसरी बोलेर मानहानि मुद्दा लाग्ला नि फेरि ताराले, डर लाग्दैन तपाईँलाई?
तथ्य मसँग छ के, तथ्य मसँग छ।
तपाईँलाई कानुनी राज्यमा डर लाग्दैन?
विनोद चौधरीको लाग्दैन, बुझ्ने न्यायाधीश भएदेखि देश र जनताको हितमा फैसला गर्छ। विनोद चौधरीको मुद्दा के गरियो? सिडिओले अधिकारै नभएको विषयलाई यो विषय के हो, मालपोतले गरिदिनु भनेर लेखेर पठायो, लाटो चिठी पठायो है। सरकारी जग्गा व्यक्तिको नाममा लागेको छ विनोद चौधरीकोमा होइन मुद्दामा। अनि सिडिओमा पुरा कमिसनका साथ रातारात छिट्टै आजको भोलि एउटा निर्णय गराइयो, सरकारी जग्गालाई बाटो कायम गरी पाऊँ भनेर। सिडिओलाई सरकारी सम्पत्ति संरक्षण गर्नका लागि दिएको अधिकार दुरुपयोग गरेर बस्ने हो त्यो सिडिओले, दुरुपयोग गर्यो नि त। तर कस्तो लाटो भइदियो। यो विषय के हो? यो पत्रको अनुसार मालपोतले काम गरिदिनु भनेर चिठी लेख्यो सिडिओले। त्यहाँ बठ्याइ हेर्नुहोस् त, मालपोतले के गर्यो? कानुन हेर्नुपर्छ नि। सिडिओको चिठी अनुसार बाटो कायम गरियो भनेर चिठी बनाइदियो है।
भनेपछि यो व्यवस्थाको हरेक संस्थासँग तपाईँलाई
यस भन्नु न, सुन्नु न, यहाँ मालपोतले सिडिओको चिठी अनुसार सरकारी जग्गालाई बाटो कायम गरियो, निजी व्यक्तिको घरमा जान, हाउसिङमा जान भनेर गरिदियो होइन।
भनेर सिजी हाउसिङको कुरा गर्दै हुन्छ होइन,
अब मन्त्रालयले के गर्यो? सिडिओ र मालपोतको पत्र अनुसार, सिडिओको पत्र र मालपोतको निर्णय अनुसार अनि यो निर्णयलाई एउटा के भनौँ कार्यान्वयन गर्ने गरियो भनिदियो।
कार्यान्वयन गरिदियो भनेर
अब त्यही सिडिओले गलत गर्ला, त्यही मालपोतले गलत गर्ला, त्यही मन्त्रालयले गलत गर्ला भनेर सही कि गलत भनेर फैसला गर्नका लागि न्यायालय राखेको होइन, कानुन पल्टाएर निर्णय गर्नका लागि राखेको न्यायालय होइन।
हो हो
न्यायालयले के गर्यो? सिडिओको लेटरको आधारमा, मालपोतको निर्णयको आधारमा, मन्त्रालयको निर्णयको आधारमा त्यसैलाई सदर गरियो भनिदियो।
आधारमा निर्णयको आधारमा फैसला गरिदियो।
यस्ता न्यायालय राख्ने, यस्ता न्यायाधीश राख्ने, यो व्यवस्था ढालेपछि एक एक न्यायाधीशलाई हेर्नुहोस्, एक एक न्यायाधीशलाई भुपु भए पनि सिद्ध्याइन्छ।
तपाईँ यो विषय सर्वोच्चमा पनि जान सक्नुहुन्छ नि त।
अनि अर्को एउटा अब हामीले के गर्नुपर्ने भयो भने अहिले पहुँचमा भएका, मन्त्रीमण्डलमा बसेका, सत्तामा बसेका र न्यायालयभित्रका विशेष विशिष्ट पदाधिकारीहरूको, प्रहरी प्रशासनका आर्मीका विशिष्ट पदाधिकारीहरूका विदेशमा बस्न नदिने वातावरण र भुपु भएर गएका छन् भने पनि तिनलाई देशमा फर्काएर ल्याउने, तिनको सम्पत्ति जे छ विदेशबाट
त्यो पनि स्वदेशमै ल्याउने अनि सरकारीकरण गर्ने,
अनि एक त छोराछोरीलाई पनि विदेश बस्न नदिने त्यो कानुन अब हामीले तुरन्त परिवर्तनपछि त्यो बनाउँदैछौँ र अहिलेसम्म गइसकेकालाई फर्काउने।
यस
किन भन्दा यिनीहरूले जनतालाई लुटेर अनि नेताहरूबाट कमाएर सबै
फर्काउने भन्दा उहाँ गएका फर्किन चाहन्छन् त फेरि
कानुनले फर्काइदिनुपर्छ त, कानुनले फर्काइदिनुपर्छ। को को गएका छन् थाहा हुँदैन र अहिलेसम्म देशका उच्च पदमा को को पुगे ती पदस्थ कर्मचारी, नेता, मन्त्री, न्यायिक कर्मचारी अनि सुरक्षाका कर्मचारीका उच्च टप 10 पोस्टका जतिलाई फर्काएर स्वदेशमा ल्याउने।
स्वदेशमै फिर्ता
यिनले हो नि त देश ध्वस्त पारेको। सबभन्दा देश ध्वस्त पार्ने गिरोह भनेको न्यायाधीश, उसको कलमको टुप्पामा अन्तिम निर्णय, जे लेख्थ्यो त्यो मान्नुपर्ने। देख्नु भएन एउटा यो चितवनको महिलालाई श्रीमानै छैन पोइला गई भनेर फैसला गर्दै पुग्यो अरे है, पोइला गई उसको सम्पत्ति छोरालाई देऊ भनेर अदालतले भनिदियो। श्रीमानहरूले भनेपछि त मान्नु पर्यो नि भन्छ यो न्याय परिषद। न्याय परिषद सबभन्दा अपराधी न्याय परिषद, जसले अपराधी न्यायाधीशहरूलाई दण्डै दिँदैन है, अनि दोस्रो अपराधी न्यायाधीशहरू जसले अपराधी भ्रष्टाचारी नेताहरूको जहिल्यै संरक्षण गर्छन्, अनि यिनीहरूलाई ध्वस्त नगरी हुन्छ हामीले? यो त यिनीहरूले अहिले जे खेल खेलिरहेछन् देशमा सही छ, यिनीहरू उल्टिने बाटो पल्टिने बाटो, सत्ता उल्टिने बाटो र यिनीहरूको अन्त्यको बाटो खोजेका हुन् यिनले।
भनेपछि
यी टिपोट हामी राख्दैनौँ, यिनले गरेका गलत फैसलाहरू हामी टिपोट राख्दैनौँ। भोलि हाम्रो पहुँचमा
टिपोट राखेर के गर्नुहुन्छ त? के कहाँ यो कसलाई देखाउँछ? न्यायालय नै अब प्रभावमा परे न्याय के भन्छ नि त्यसलाई, अब आदेश दिन्छ भन्नुहुन्छ।
हिजोको म भन्छु, म तपाईँलाई मजाले भन्छु, बालुवाटारमा हिजो गरेको निर्णय होइन, ओइल निगममा हिजो गरेको निर्णय आज पनि फाइल बिउतिन्छ भने यिनीहरूले आज गरेका निर्णयको भोलि फाइल बिउतिन्न। हामीले चाहेको सत्ता आउँछ, हेर्नुहोस्, लेखेर राख्नु, 2 वर्षमा हामीले चाहेको जस्तो सत्ता नेपालमा आइसकेको हुन्छ। 2082-83 सम्ममा नेपालमा आमूल परिवर्तन भएर यो व्यवस्था ढलिसकेको हुन्छ। त्यो दिन यो व्यवस्थाका यी भ्रष्ट
यो व्यवस्था ढल्छ, कसले ढाल्छ यो व्यवस्था?
हामी ढाल्छौँ, हामी मान्छे होइन, एक्लै छैन म, राष्ट्रमा कोही छैन, सबै मरे, देश बचाउन लाग्नु पर्दैन सबै।
तपाईँ एक्लैले ढालेर यो व्यवस्था ढल्छ? को छ तपाईँको पछाडि? खोइ त अहिलेसम्म यत्रो व्यथिति विसङ्गति हुँदा कोही आएको देखिँदैन त।
तपाईँ हुनुहुन्न? मैले गलत गरेँ भने तपाईँले गलत गर्नुभयो भन्नुहोस्, भन्नु न, मैले गलत गरेँ भए तपाईँले पनि मैले गलत गरेको छ भन्नुहोस्, मैले सही गरेको छु भने तपाईँ पछि लाग्नुपर्छ मेरो पछाडि।
औँला ठहराउने
देश सबैलाई चाहिएको छैन?
भनेपछि यो व्यवस्थापछि कुन व्यवस्था ल्याउन चाहनुहुन्छ तपाईँ?
अनि मैले भने राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, एक जिल्ला एक संसद, हामी त्यो खालको व्यवस्था ल्याउँछौँ। समानुपातिक संसदीय प्रणाली पूर्णै रूपले खारेज।
खारेज।
समानुपातिक यस्तो भयो के कुनै नेतालाई हराउनै नपाइने चुनावबाट, खालि जो हार्छ, जो पब्लिक रूपमा पतन,
जोसँग पैसा छ उसले जितिहाल्छ।
जो पतन भइसकेको छ। अनि यो समानुपातिक निर्वाचन प्रणाली के भयो भन्दा पार्टी अध्यक्षले पैसा कमाउने सबभन्दा ठुलो हतियार समानुपातिकका सिट बेचेर यिनीहरूले जुनसुकै पार्टीले पनि, चाहे राप्रपा भन्नुहोस्, एमाले काङ्ग्रेस माओवादीको कुरै नगर्नुहोस्, 1 करोडभन्दा कममा कसैले समानुपातिको सिट बेचेन। यहाँ किनेका मान्छे हामीहरूले देखेका छौँ नि, बार्गेनिङ गरेका टेन्डर,
1 करोड भनेपछि समानुपातिक भनेको त एउटा पैसा कमाउने एउटा थलो पो रहेछ होइन र?
गोप्य हालेका टेन्डर देखेका छौँ।
समानुपातिकमा
रासोपाले पनि समानुपातिका सिट निःशुल्क दिएको छैन,
अहिले आएको वैकल्पिक पार्टी भनेको रासोपा पनि त्यस्तो स्वच्छ छविको छैन र?
पटक्कै छैन। समानुपातिक सिटमा चोखो तरिकाले वितरण गरिएकै छैन। ढाका कुमारदेखिका लिएका काण्डहरूमा सबैमा यी काण्डहरू मुछिन्छन्। समानुपातिक निर्वाचन प्रणालीले पार्टी अध्यक्षको कमाइ मात्रै हो, अरू कुरा देशलाई फाइदा हुनेवाला छैन। जो चाहिँ भनौँ न यो कुकाम गरेर कुकार्य गरेर अत्याधिक सम्पत्ति कमाएको छ त्यसले किन्ने पोस्ट हुने, त्यति हो। यो सही व्यक्ति आइँदैन, पिछडिएका व्यक्ति आउँदै आउँदैन। को देखाउँछ? नेपाली काङ्ग्रेसले समानुपातिको सिटमा राखेको तालिकामा एक नम्बरमा आर्जु, 2 नम्बरमा मन्जु खाँड।
आजु देवा
कसरी शरणार्थी बनाएर जनता बेचेको पैसाले किनेको सिट?
महिलाको कोटाबाट आउनुभएको रे उहाँहरू त 33% भन्ने छ नि त।
महिला उनीहरू मात्रै छन् देशमा, प्रधानमन्त्रीकी बुढी र गृहमन्त्रीका बुढी मात्रै महिला हुन्, अरू सबै 3 करोड जनता पुरुष हो।
उहाँको त्याग बलिदान धेरै छ अरे उहाँहरूको अनुसार।
हजुर,
यो देशमा त्याग बलिदान धेरै छ अरे नि त, उहाँहरूले लोकतन्त्रमा ल्याउनु भएको सङ्घर्ष धेरै छ, त्यही भएर उहाँको हक छ अरे यो समानुपातिकमा आउन, पार्लियामेन्टमा बस्न
त्यो रे रे छ भनेर तपाईँले देखाइदिनु पर्दैन, रे हुन्छ, रेको भरमा पछाडि दौडिने के के छ देखाउनुहोस् न।
छ है।
त्यो रे भनेर पाइएन के के छ, ट्याक्क चाहियो, तथ्यगत चाहियो है।
त्यो त उहाँ ल ठिक छ। अहिले धरानमा बलिरहेको छ, आगो बले चाहिँ धरानमा चौतर्फीबाट हिन्दूवादीले घेरेको छ, के भन्छ यो विषयमा तपाईँ, गोरु काटेको विषयमा?
अब यो भनेको सरकारले सरोसर गाई गोरु काटेर खान पाउनुपर्छ भनेर गाई गोरु काट्नेलाई चाहिँ समर्थन गरेको हो। यो आज त्यहाँ लगाएको यो थियो निषेधित क्षेत्र घोषणा गर्नु भनेको गाई गोरु काट्नु ठिक थियो, त्यसको विरुद्धमा कोही पनि जान पाउँदैन भनेर सरकारले समर्थन गर्यो है, समर्थन गर्यो र संवैधानिक रूपमा चल्ने जनताहरूको विरुद्धमा लाग्यो नि त।
निषेधित क्षेत्र कर्फ्यू जारी गरेको छ त्यो।
भनेको सिधा रूपले गाई गोरु काट्नेको समर्थन गरेको हो कि होइन?
हो,
अर्को कुरो डरायो, डरायो, ती खानेवाला डराए, गाई गोरु काट्नेवाला डराए, त्यहाँका मेयर डराए है।
सरकार हिन्दूवादीहरूसँग डरायो। मेयर त किन, मेयरले त प्रतिक्रिया देखाँदैछ नि, मेयर किन डराउनु?
अब हिन्दू ओहो प्रतिकार गर्न सके पहिल्यै डराए हेर्नुहोस् है।
धरानका मेयर डराउँछन्, त्यस्ता हकी मेयर।
होइन, त्यो आफू अर्काको शक्ति नदेखिन्जेलसम्म घरभित्र पालेको कुकुर पनि उफ्रिन्छ है, चोरलाई परदेखिन्जेल उफ्रिन्छ। जब चोरहरू घरभित्र पस्दै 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 आउँछ, त्यो कुकुर माथि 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 जाँदै जाँदै दराजमाथि चढ्न खोज्छ नि, त्यो अवस्था मात्रै देखियो आज हर्क साम्पाङको। र हर्क साम्पाङलाई एउटा के थियो भने भविष्य देशको चलाउन सक्नुहुन्छ कि भनेको विदेशी धर्मको प्रचारकहरूलाई संरक्षण गर्ने होइन, राष्ट्र राष्ट्रियतालाई नबचाउने अनि ढुङ्गा बोक्नु मात्रै ठुलो हो भन्नेतिर जानुभयो भने हर्क साम्पाङको चाहिँ अलिकति राजनीतिक स्टन्टबाजी र राजनीतिको दीर्घकालीन टिकाउपन हुँदैन कि भनेर म चाहिँ संवेदनशील हुँदैछु।
तर हर्क साम्पाङले भनेको छ म कुनै जातभेद गर्दिनँ, सबै जातको धरानको अभिभावक हुँ म भन्ने प्रतिक्रिया दिनुभएको छ नि त उहाँले त।
हामीले दिनौँ जय जयकार गरेको नेता होइन, त्यो गर्ने र परेका बेलामा अब उहाँलाई बुद्धि पलाउनुपर्छ, बुद्धि पलाउनुपर्छ। तर हिजोका गतिविधिमा के देखियो भन्नुहुन्छ भने जस्तै लक्ष्मी पूजामा श्रम गर्न हिँड भन्ने अनि क्रिसमस डेमा अफिसभित्र बोलाएर केक काट्ने गतिविधि त देखियो नि। तिजमा नाच्न गए किराँतीका छोरी चेलीबेटीहरू भने कोनी के पारिन्छ राता साडी लाएर हिँड्यो भने भन्ने त्यस्ता गतिविधि देखियो नि। त्यस्तो गतिविधि दिनुहुन्छ एउटा शासकले? आफ्नो भूमि अनुरूप हुनुपर्छ, आफ्नो भूमिको माटो अनुरूप हुनुपर्छ, भूमिको धर्म संस्कृति अनुरूप चल्नुपर्छ। यो भूमि विदेशीको भूमि होइन, विदेशी धर्मको प्रचार गर्नेलाई प्रश्रय दिनु हुँदैन है। सिधा रूपले हर्क साम्पाङ राईको छोरो, खोटाङ कतातिरको राईको छोरो, त्यहीँ हलेसी महादेव छ, त्यसको प्रचार गरेको एक दिन देख्नु भएको छ? पर्यटन प्रवर्धन गरेको देख्नु भएको छ? बुढा सुब्बा छ देख्नु भएको छ? उहाँले गर्ने काम त्यो बुझ्नु भएन होला, इन्टेन्सनली नगरेको होइन होला होइन। विकास विकास भन्नु होइन होइन, फेसबुकको पोस्टमा मिनेट मिनेटमा हाल्नु भएको छ के, ती विषय हाले पनि हुन्छ नि त।
नभ्याएको पनि हुन्छ, ढुङ्गा बोक्दा बोक्दै पानी ल्याउँदा ल्याउँदै उहाँलाई फुर्सद छैन।
विकास भनेको त्यो अन्धधुन्ध भौतिक विकास मात्रै गरेको, जब सांस्कृतिक रूपमा धार्मिक रूपमा चाहिँ यहाँ विवादित भइन्छ र त्यही कारणले यहाँ डिस्ट्रक्सन आउँछ, त्यो दिन त्यो उहाँहरूले गरेका भौतिक विकास भनेको क्षणभरमा नष्ट हुन्छन्। त्यसका लागि समाज धर्म संस्कृति पनि मिलाएर राख्ने काम गर्नु पर्दैन, अनि पो दीर्घकालीन विकास हुन्छ त। बनाए बनाए भत्काए विकास हुन्छ
हर्क साम्पाङले अहिले भर्खरै एउटा स्ट्याटस हाल्नु, धराने हामी सबै मिलेर बसेका छौँ, बाहिरको मान्छे आएर धरानमा अशान्ति मचाउन पाइँदैन, बाहिरकालाई यहाँकै केही खराब व्यक्तिहरूले बोलाएको भन्ने नि सुनिएको छ, ती को रहेछ पत्ता लाग्नेछ भनेर धरानले यस्तो स्ट्याटस हाल्यो।
होइन, गरे हुन्छ। बाहिर र भित्र धरान हर्क साम्पाङको निजी हो, नेपालभित्रको एउटा क्षेत्र हो कि होइन?
धरान त धरानको मेयर होइन त हर्क साम्पाङ, उहाँले त त्यहाँको के भन्छ सुरक्षा कायम गर्ने त उहाँको दायित्व।
पढ्नुहोस्, उहाँको निजी, उहाँका बाउले किनेको सम्पत्ति भनेको उहाँको घर, उहाँको जग्गाभित्र पस्न पाइँदैन कोही पनि, उहाँको घरभित्र पस्न पाइँदैन कोही पनि। धरान तपाईँको पनि हो, मेरो पनि हो, महाकालिकाको पनि हो।
तर अशान्ति त मचाउन पाइँदैन नि त ताराजी, गएर त जिल्लाभरिका नेपालभरिका गएर अब आन्दोलन गर्छु भनेर पाइन्छ त त्यस्तो?
नेपालको भूमि बचाउन पाउनु अशान्ति मचा थियो, के छ अशान्ति देखाउनुहोस् त मलाई। कानुन लागू गर, गाई गोरु काट्नु गैर कानुनी हो, त्यसलाई लागू गरा भनेर बोल्नु भनेको, त्यहाँ गएर उनीहरूलाई कानुन लागू गराऊ भनेर सिकाउनु भनेको अशान्ति हुन्छ?
होइन, मेरो कुनै हात छैन गोरु काट्न, म आफै खोजी गरिरहेको छु, प्रहरीलाई उ गरिरहेको डिरेक्सन दिएको छु।
अनि पढ्नुहोस्, गाई गोरु होइन गतिविधिले अब मन्दिरको छेउमा चर्च बन्यो, हाँसी मजाक उडाउनुहुन्छ के फेसबुकबाट, त्यो गर्न पाइन्छ? भोलि त्यहाँ वल्लो मन्दिर र पल्लो चर्चका कुटाकुट हानान भएर मानवीय क्षति हुन्छ भनेर चाहिँ बेलादेखि हामीले सार्वजनिक सञ्जाल विभिन्न ठाउँबाट टिका टिप्पणी भइरहँदा सचेत भएर त्यसको वातावरण प्रभाव मूल्याङ्कन पनि गरेको थिएन, नक्सा पनि बनाएको थिएन। त्यो भएको कारणले होइन है यसले डिस्ट्रक्सन ल्याउन सक्छ भनेर एउटा मेयरले सचेतना अपनाएको भए त्यहाँ हुँदैन। चर्च के हो नेपालको? त्यसले पर्यटन प्रवर्धन गर्छ, नेपालका नेपालीहरूलाई फुटाउने। पढ्नुहोस्,
नेपालकै हिन्दूको मात्रै हो, सबै धर्मको अट्ने ठाउँ होइन र नेपाल।
नेपालका हिन्दूहरूलाई फुटाएर लाने, मुस्लिमहरूलाई फुटाएर लाने, बुद्धिस्टहरूलाई फुटाएर लगेर विदेशी धर्मका प्रचारक एजेन्ट बनाउने ठाउँ हो चर्च भनेको, अरू केही हो? के त्यो नेपाललाई फाइदा?
यसरी त आरोप लाउनु
हाम्रो माटो लाउनुपर्छ। तपाईँको देश कुन हो? तपाईँले पशुपतिको संरक्षण गर्नु पर्दैन, लुम्बिनीको गर्नु पर्दैन, बौद्ध स्वयम्भूको गर्नु पर्दैन, अनि चर्च बनाइदिएर हिँड्ने यहाँ तपाईँको कर्तव्य के हो?
गर्नुपर्छ, गर्नुपर्छ।
धर्म भनेको त्यो हो कि तपाईँ जन्मेको मुलुकभित्रका धर्म संस्कृतिको संरक्षण गर्नुहोस्, सम्पदाहरूको संरक्षण गर्नुहोस्, मठ मन्दिर गुम्बाहरूको संरक्षण गर्नुहोस्, तपाईँको धर्म त्यो। विदेशी धर्मको प्रचार गर्नु तपाईँको धर्म होइन, पाप हो त्यो।
ठिक छ ताराजी, ल अहिले 21 महिनापछि कमल थापा फेरि राजा ल भन्नु पशु
एउटा पशुको रिस हेर्नुहोस्, पशुको रिस गरेको छ है विधर्मीहरूले, त्यो धर्म हो? पशुको रिस गरेको चाहिँ धर्म हो? बिचरा त्यो गाईले गोरुले
उनीहरू के भन्छ, तिमीहरू बाहुन छेत्रीहरू गोरु के अरे खसी बोका माछा खाने अनि हामीले गोरु खान नहुने भनेर यसरी अभिव्यक्ति दिन्छन्।
सुन्नुहोस् न,
यो अभिव्यक्तिलाई हामीले कसरी फेस गर्ने भन्नुहोस् न त।
तिनीहरूलाई महत्त्व थाहा छैन। विश्वका जुन कुनै देशमा पनि
आखिर गाईको पनि ज्यान हो, खसी बोकाको पनि ज्यानै हो।
तिनलाई खसी खा कि खा हामीले भनेको छ, बोका खा, भैँसी खा, सुँगुर खा हामीले भनेको छ, खाउ कि खाउ कसले भनेको छ? कर लगाएको छ। अनि त्यो बोल्ने यिनले महत्त्व बुझेको भए
तर हामीले त गोरु नखा गाई नखा भनेर त अम्ला उठाएन नि त।
छ त संविधानमा पनि लेखेको छ।
कानुनमा त्यो छैन, तिमीहरू गाई गोरु खान पाऊ
अर्को कुरा म तपाईँलाई भनिदिन्छु, गाई अहिले विश्वले लोकल गाई संरक्षण गर्न थाल्यो। किन भनेको गाई बहुउपयोगी जनावर, दोस्रोमा घोडा पर्छ है, घोडा पनि काटेर मासु खान दिँदैन विश्वमा।
हो।
अनि यिनकै उत्पादन खान्छु कि म भन्छु
साउदीमा त सुँगुरको नाम मात्रै लियो भने पनि फाँसी छ अरे।
फाँसी दिन्छ साउदीमा, मुस्लिम कन्ट्री सबैमा है।
अनि
अनि एउटा कुरो के भन्दै थिएँ म, गाई बहुउपयोगी हो, यिनीहरूले तिनै कराउनेहरूले कति पालेका छन् र खान्छु भन्दैछन्, अर्काको चोरेर खाने हुन्थ्यो, तिनले पालेको खाएको पनि होइन। अर्को कुरा यिनीहरूले तिनका छोराछोरी जन्मिने बित्तिकै स्वास्नी मरे भने के को दुध खुवाउँछन्? तिनका बाबुआमा मर्ने बेलामा गिटी गिटीको बेलामा अन्नको दानो ननिलिएको बेलामा रक्सी खुवाएर पालेछ, बङ्गुरको दुध खुवाएर पालेछ, के को दुध खुवाउँछन्? कुकुरको खुवाउँछन्। अर्को
गाई भैँसीकै खुवाउँछन्।
कुरा फलानु देशमा गाई खान्छ, यहाँ खान्छ, यहाँ खान्छ भन्छन् है। कोरियामा कुकुर खान्छ, खाउन् न त कुकुर, त्यो किन भन्दैनन् त?
यी भारतको मणिपुरमा पनि खान्छन् नि कुकुर त।
त्यहाँ कुकुर खान्छन्, चाइनामा बिरालो खान्छन्, यिनले कुकुर र बिरालो खान पाउनुपर्छ भनेर आन्दोलन कहिल्यै गरे भनेको यिनीहरूले धर्मको लडाइँ मात्रै गरेको।
भनेपछि यो सिधा सिधी धर्ममाथि प्रहार गरिएको यो
अर्को कुरा गाई खाने देश कहाँ कहाँ पुगे अनि गाई खान नपाउने देश यस्तो भयो भन्छन् नि। भारतमा गाई खान दिँदैन, भारत विश्वको दोस्रो शक्तिशाली मुलुकमा पुगिसक्यो अहिले है।
पुगिसक्यो भारत,
हिजो चन्द्रमामा यान कसैले नपुर्याएको ठाउँमा पुर्यायो, नयाँ कीर्तिमान कायम गर्यो।
भारतले पुर्याइसक्यो।
गाई नखाने देश हो, गाई खाने देश यहाँ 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 हेर्नुहोस्, अफगानिस्तान, सिरिया, लिबिया, श्रीलङ्का गाई खाने देश कहाँ पुगेका छन्? निकाल्नुहोस् त डाटा।
अहिले त्यहाँ द्वन्द्वले भुमरीमा फसेको छ।
विश्वको सबैभन्दा नाजुक अवस्थामा गाई खाने देश छन्। त्यो यी बोल्छन् मनपरी, यिनले जे भन्यो त्यही मनपरी मचाउने गिरोहहरू, विदेशी एजेन्टका गिरोहहरू दार्जिलिङ र सिक्किममा लुकेर बस्छन्, नेपालभित्र पनि आउँदैनन् है। आज सन्दीप लामिछाने धरापमा पर्दै गर्दा नेपालको राष्ट्रिय खेल जग्गा धरापमा पर्छ, यी गाई खान पाउनुपर्छ भन्नेहरू एकजना बोलेका छन्, ल देखाउनुहोस् त मलाई, यी नेपाल बचाउने गिरोह हुन्? अनि जसले देशको धर्म मान्दैन र विदेशी धर्म जान्छ त्यो पहिचानवादी हुने रे यहाँ। जसले जनावरको रिस गर्छ र काट्नै पाउनुपर्छ, सिद्ध्याउन पाउनुपर्छ भन्छ, त्यो चाहिँ प्रकृति प्रेमी हुने रे। तपाईँ म प्रकृति पूजक हुँ, उनीहरू प्रकृति पूजक होइनन्, गाई खान पाउनुपर्छ भन्नेहरू प्रकृति पूजक। हामी हिन्दूहरू हौँ, वैदिक सनातनीहरू हौँ, जसले ढुङ्गालाई पूजा गर्छौँ, खोला नदीलाई,
कुकुरलाई पूजा गर्छौँ,
कुकुरलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, खोलाको पानीलाई पूजा गर्छौँ होइन, रुखलाई पूजा गर्छौँ, बरपिपललाई पूजा गर्छौँ, कुशलाई पूजा गर्छौँ, बेललाई पूजा गर्छौँ। प्रकृति त्यो होइन। अनि यिनले केलाई पूजा गरेर प्रकृति पूजक केलाई गरे? हामी धरतीलाई पूजा गर्छौँ। तपाईँले सुन्नुभएको छ यो पूजा लगाउँदाखेरि राप शान्ति, पृथ्वी शान्ति, वनस्पतय शान्ति होइन, चराचुरुङ्गी कीट पतङ्ग सबैलाई शान्ति गरिदिएको हुन्छ, निर्जीवलाई पनि शान्ति गरिदिएको हुन्छ हाम्रो वैदिक सनातनीले। यिनको कुन चाहिँ शास्त्रमा शान्ति लेखेको छ ल प्रकृतिको लागि देखाउनुहोस् त यहाँ। त्यसै म पूजक हुँ, म पहिचानवादी हुँ त्यो भनेर हुन्छ? मङ्गोल भन्छन्, सुन्नुहोस् अब अर्को कुरा, मङ्गोल भन्छन्, अघि मैले भने हामी मङ्गोलले गाई खान पाउनुपर्छ भन्छन्। मङ्गोल विश्वका अहिलेसम्म चिनिएका मङ्गोल भनेको चाइनिज कोरियनहरू हुन् है, हो। अनि मैले भने तिनले त कुकुर र बिरालो पनि खान्छन्, यो किन त्यो खान पाउनुपर्छ भन्दैनन् त मङ्गोलले?
खालि गाई र गोरुमा किन एट्याक हुन्छ?
अर्को कुरा जातिकै नस्ल भन्छन् यिनीहरूले, चार नस्ल, पुरा रातभर टिकटकबाट लाइभ दिन्छन्, हाम्रा चार नस्ल हुन्छन् भनेर।
हो
तिनलाई मैले अस्ति सोधेँ पसेर लाइभमा, तेरो मङ्गोल र मेरो आर्यन दुईजनाको विवाह भएर जन्मेको सन्तान कुन नस्लको हुन्छ बता भन्दा चुइक्क बोलेन। एउटा डाक्टरवाला भनेर आएको थियो टिकटक लाइभमा, बोल्दै बोलेन।
हजुर,
म मानवशास्त्रको विद्यार्थी एमफिलको होइन, अब सिधै पनि भनौँ अहिले, अब त्यहाँ हामीलाई के भनेको हुन्छ,
एमफिल ए भने तपाईँको अध्ययन एमफिल सकिसक्यो लगभग।
सक्यो पुरै सक्यो। अब अहिले त्यहाँ के भनिएको हुन्छ भन्नुहुन्छ भने नस्ल चारवटा मात्रै हुँदैन, ती चारवटाबाट अरू नयाँ नस्ल निस्किँदै क्रस भएर, क्रस म्यारेज भएर निस्केका नस्लहरूले गर्दा अब अनगिन्ती नस्ल हुन्छ। त्यही भएर अब यो चारवटा एउटा के भन्थ्यो निग्रो, हामीले पुरै कोर्समै पढ्नुपर्छ, काला यो हिब्रू निग्रोहरू के निग्रोज, अनि गोराहरू, अनि यो नाक थेप्चेमा गनिने एउटा हुन्छ, त्यो भनेकै हुन्छ कि छोटो कदका नाक थेप्चो भएका आदि इत्यादि भनेर गरेको हुन्छ।
आर्यन हो
यसलाई चाहिँ मङ्गोल भन्छन् अहिले यिनीहरूले, मङ्गोलियन र आर्यन। यो हाम्रो यो पूर्वी एसियातिरका जुन इन्डियन मुस्लिमहरू छौँ नि, हो यिनीहरूलाई एउटा क्याटेगोरीतिर राखिएको हुन्छ होइन।
हजुर,
अब यिनीहरूको बिचमा क्रस भएर जन्मेकोलाई चाहिँ के भन्ने त भनेर चारवटा नस्ल काटिसक्यो अहिले वैज्ञानिक रूपमा। यिनीहरू त्यही 200 वर्ष अगाडिको ढुवाङ फुकेका छन्, किन? नेपाली बिथोल्न, रातभर जात जाति बिथोल्न, अहिंसा मचाउनको लागि पत्याइदिने।
नेपालमा अहिंसा मचाउन।
नेपालकै अधिकांश जनजातिले पत्याउँदैन, मुठीभर छन् यो विरोध गर्ने। उनीहरूलाई उक्साहटमा कसरी ल्याउन सकिन्छ भनेर पटक पटक जातिगत हत्कण्डा मचाउँछन् आन्दोलनमा है। अनि यो दलितहरूसँग अर्को जातिको सानो एउटा इस्यु पर्यो भने दलितलाई उक्साउने काम उनीहरूले गर्छन् है।
एउटा भाडामा बसेको कुरा सानो इस्यु आयो भने माइती घरमा त्यहाँ के हुन्छ, अनसन बसिन्छ,
यही हेर्नुहोस् न, दलित र जनजाति बिचमा विवाह भएर त्यहाँभित्र भएको दमनको एजेन्डा एउटा उठाउँदैनन्। उदाहरणको लागि मालविका सुब्बाको भनिदिन्छु म। मालविका सुब्बाले नेवारसँग विवाह गरिन्, उनले म संस्कृतिसँग मिल्न सकिनँ भनेर डिभोर्स गरिन् होइन।
डिभोर्स दिन।
आज त्यो मालविका सुब्बा र बाहुनको बिचमा बिहे भएको मालविकाको नभनौँ न, एउटा लिम्बू क्षेत्र के अरे यो जनजाति समुदाय कुनैबाट छेत्री बाहुनसँग विवाह भएर अनि डिभोर्स भएको थियो भने त्यो छेत्री बाहुनको लादी काट्थे यिनीहरूले। आज त्यहाँ कारण मालविकाले नै भनेको कारणले डिभोर्स भयो, चुइक्क बोलेनन्, हामीले विरोध गऱ्यौँ। अनि अर्को कुरा बुझ्नुपर्ने त रहेछ त, संस्कृति मिलेन भने बेमेल हुन्छ भन्ने त बुझ्नुपर्ने रहेछ नि। यिनीहरूले अरू जातमा पऱ्यो भने अन्तर्जातीय बिहे गर मान्नै पर्छ भनेर जनजाति र दलितको भयो भने बोल्दैनन् चुइक्क, तर दलित र छेत्री बाहुनको बिचमा अन्तर्जातीय विवाह भयो भने मान्नै पर्छ भन्छन्, मान्नै पर्छ, अन्तर्जातीय विवाह हुनै पर्छ भन्छन्। फेरि तिनैले के भन्छन्? पहिचानवादी भन्छन्। अब म तिनैलाई यहाँबाट भन्छु, दलित र जनजातिको बिचमा विवाह भयो भने जन्मिएको सन्तानको पहिचान के हुन्छ?
श्रीमानको जे छ त्यही हुन्छ नि,
पुरुष मात्रै हो संसार, महिलाको परिचय कहिले हुँदैन होइन।
होइन अभ्यास त त्यही छ नि त ताराजी।
अभ्यास भनेर पाइन्छ, पहिचानमा महिलाको पहिचान हुँदैन भन्ने ती पहिचानवादी होइन, महिला मारा हुन् नि त।
जस्तो मेरो पहिचान अहिले बाउबाट छ, मेरो पिता
त्यसो भए ऊ ती पहिचानवादीहरूले हामी महिला मारा हौँ भन्नु पर्यो। पुरुषको मात्रै सबै कुरा हुन्छ भने, पुरुषको मात्रै पहिचान हुन्छ भने हामी महिला मारा हौँ भनेर सिधा भनौँ न त। होइन भने हाम्रो पनि पहिचान हुन्छ, तपाईँको मात्रै हुने, मेरो पनि पहिचान हुन्छ।
भनेपछि अब श्रीमान श्रीमती विवाह गरेपछि अब श्रीमान श्रीमतीको घर पनि जानु पर्यो
त्यही भएर पहिलेकाले हो हाम्रा पिता पुर्खाले स्वजातीय विवाह गरे,
भनेपछि हाम्रो पुर्खामाथि नै तपाईँको प्रश्न हो।
प्रश्न होइन, हाम्रा पुर्खाहरू पहिचानवादी थिए। त्यहाँ चाहिँ जनजाति जनजातिको बिच हुन्थ्यो विवाह, दलित दलितको बिचमा हुन्थ्यो, छेत्री छेत्रीको बिचमा हुन्थ्यो, बाहुन बाहुनको बिचमा हुन्थ्यो र क्रसका बच्चा जन्मिँदैन थिए, भद्रगोल हुँदैन थिए।
हो, यसरी क्रस हुँदैन थियो भन्न खोज्नुभएको।
हो, त्यसलाई भनिन्छ पहिचानवाद। यी अन्तर्जातीय बिहे हुनुपर्छ भनेर एकातिर नारा लाउँछन्, अर्कातिर मेरो पहिचान हुनुपर्छ भन्छन्। अनि हो व्यवहारिक रूपमा हुन्छ कि हुँदैन?
अन्तर्जातीय बिहे हुनुपर्छ नारा लाउने, अनि फेरि त्यसलाई टुटाउने, अनि फेरि अर्को नारा लाउने।
अन्तर्जातीय विवाहबाट पहिचान रहन्छ कि रहँदैन? मानौँ न मैले एउटा जनजातिसँग विवाह गरेँ, त्यो घरमा गएर म जनजातिको चाडपर्व मनाइदिने, मेरो मनाउन नपाउने, तर मेरै जातभित्र गरे भने त सबै चाडपर्वहरू मिल्छ नि त, संस्कृति मिल्छ नि त, अनि मेरो बेमेल पनि हुँदैन। आज बाहुनको छोरी लगेर जनजातिको घरमा भित्र्याउने विरोधीमा म पहिचानवादी हो है।
भनेपछि तपाईँ अन्तर्जातीयको विरोधी हो तपाईँ।
किन भन्दा झगडा ननिम्त्योस् है, मिलेर गर्छन् भने ठिक छ।
अब यहाँ एक देशले अर्को देशको विवाह गर्छन्, अब आफ्नै देशभित्र पनि यसो गर्दाखेरि त फेरि प्रश्न तपाईँमाथि नै जनताले प्रश्न उठाउला नि ताराजी।
हो यहाँ के भइरहेको छ भन्नुहुन्छ भने प्रेम भइन्जेल अन्तर्जातीय विवाहका उद्घोष गर्छन्। अब प्रेम त विवाह गर्नु अगाडि सीमित हुन्छ, भोलिपल्ट त व्यवहारमा जानुपर्छ। व्यवहारमा गएपछि अधिकांश महिलाले पुरुषको चाडपर्व मनाइदिनुपर्छ, पुरुषको संस्कृति मानिदिनुपर्छ। महिलालाई चित्त बुझ्दैन, घरका संस्कृति अधिकांश महिलाले चलाउने हो है।
ती द्वन्द्व निम्तिन्छ।
पुरुषले संस्कृति मनाउने काममा एक रत्ती साथ दिँदैन, काम गर्दैन।
हो
जुनसुकै चाडपर्व मनाउँदा महिला खटिनुपर्छ। अनि म एउटा संस्कृतिमा हुर्केको महिला गएर अर्को जातिको संस्कृतिमा घोटिदिन म सक्छु? म नेवारसँगै बिहे गर्न सक्दिनँ, किन? उनीहरूका दिन दिनका संस्कृति फरक छन् होइन। प्रेम बस्ला एउटा नेवारसँग, मानौँ के उदाहरणको लागि।
होइन, अब फेरि यसरी गर्दाखेरि फेरि नेवार समुदायले फेरि मुद्दा हालिदिएर फेरि अर्को लफडातिर परेर सबै समुदायलाई हामी सम्मान गरौँ।
अनि प्रेम त विवाह गरेको दिनदेखि सिद्धियो, त्यो होइन, म मानौँ भन्दैछु, होइन होइन मान्दैन मान्दैन। नेवारी समुदायले पनि मालविकाको ऊबाटै जानिसकेको छ, नेवारी समुदाय लाटा छैनन्, मेरै समर्थन गर्छन्। किन भन्दा उनीहरूभित्र पनि जात छन्, एकदमै बढी जात छन्, जात जाति छन्, उनीहरूका पनि धेरै क्याटेगोरी छन्, तह छन् होइन। पहिलेदेखिका ल्याएका, हाम्रोभन्दा पहिलेदेखिका छन् उनीहरूका। भनेपछि उनीहरूभित्रै त्यो परम्परा छ, उनीहरूभित्रै अन्तर्जातीय विवाह गरेकोमा विचलन छ, मारामार भएको छ, डिभोर्स भएको छ।
विचलन छ,
भनेपछि हामीले त भोलिका हाम्रा छोरा पनि छोरीको पनि भविष्य बर्बादी हुन नदिनुको लागि प्रेम गर्ने बेलामा त अन्तर्जातीय प्रेम चल्छ, संस्कृति चल्दैन। अनि यस
प्रेम अन्धो हुन्छ भने जस्तै अब त्यसमा जात भात रूप रङ केही हुँदैन नि ताराजी।
हो, प्रेम गरिन्जेल विवाह गरेदेखि त कतिखेर भेटौँ म उसैसँग मात्रै हुन पाएँ भन्ने दिन सिधिन्छ, जतिखेरै उसैसँग हुन्छन्, अनि द्वन्द्व सुरु हुन्छ। अब म एउटा उदाहरण भनिदिन्छु।
अन्त
चितवनको एकजना बहिनी बाहुनको छोरीले पूर्वको लिम्बूको छोरासँग विवाह गरिछन् है।
हजुर
अनि उनीहरू प्रेम विवाह गरेर चितवनमा बसे, कोठा बसिन्जेल उनीहरूलाई मतलब भएन। दसैँमा घरमा लिएर गए होइन, लिम्बूको घरमा गइन् उनी, एकदम बकाइदा मसँग छ, देखाइदिनु पर्छ भने देखाइदिन्छु, तर कसैले त्यो देखा भन्यो भने त्यो परिवारको बदनाम भयो भने मेरो जिम्मा हुन्न, फेरि म यहाँ नाम भन्दिनँ, मेरै साथी हो।
नदेखाउ त्यसो भए, छोडिदेऊ, यो गोप्य नै राखौँ हामी।
कसैले होइन होइन यसो यसो कसैले प्रमाणले भन्छ नि, प्रमाण लेखादिन त मैले परिवार देखाइदिनु पर्यो, देखाइदिएका दिन त्यो परिवारमा विचलन आयो भने चाहिँ ती प्रमाण खोज्ने जिम्मेवार हुन्छन् है, म हुन्न।
तर यसको प्रमाण लेखाउँदैन, व्यक्तिगत हुन्छ। हो
अहिले मैले प्रमाण दिएको छैन नि। के भयो भन्नुहुन्छ भने घरमा लिम्बूको घरमा दुलै भित्र्याउँदाखेरि बङ्गुरको भैँसीका खुट्टा बङ्गुर के के अगाडि राख्नु पर्दो रहेछ, सिङ्गो बङ्गुरहरू, कुखुराको भालेहरू है।
बाहुनको छोरीहरू त कहिले देखेको थिएन,
बाहुनको छोरी दसैँमा गइन्, जाँदाखेरि
खसीको कुखुरा खुट्टा देखेको बाहुनको छोरी अब सुँगुरको देख्दा अचम्म पर्ने।
हो जाँदाखेरि यस्तो मजेरीमा, यो मजेरी भन्ने माथिबाट चाहिँ छानाबाट पानी खस्ने ठाउँ हुन्छ नि, बलेसीमा दुला दुलैलाई उभ्याएर माथिबाट रक्सी खन्याउँदा रहेछन् टाउकोमा है।
हो
त्यही बेला अतालिन् तिनी। अनि भित्र छिरे, भित्र छिर्दाखेरि अगेनाको माथि पुरै बङ्गुर मारेर झुन्डाएको रहेछ सेकाउनलाई, त्यो देखेर तर्सिन्।
छानोमा बुङ्गुर।
अगाडि त्यो दुला दुलैलाई खुवाउनको लागि पुरा सुँगुर बङ्गुरका परिकार मात्रै राखेको छ, पुरै भैँसीका खुट्टा राखेको छ, त्यसले तर्सिन्, बेहोस भइछिन्। त्यसभन्दा पछाडि उनीहरू पछि के के गरे, फर्केर आएपछि तिनीहरूको डिभोर्स भयो है।
धर्म
उनले सहनै सकिनन्। अनि के भयो, केटा त्यो बेलामा के भन्यो, यस्तो म गर्न सक्दिनँ गर्दिनँ भन्दा मेरो पहिचान हो, केटाले आफ्नो पहिचान खोज्यो। अनि त्यो
पुरुषवादी चरित्र देखायो केटाले।
एउटा छोरी थियो, अब उसको त्यो गर्भबाट 10 महिना बोकेर जन्माएकी आमाले बच्चामा आफ्नो पहिचान राख्न नपाउने, आफ्नो संस्कृति मनाउन नपाउने, त्यो बाहुनको घरको संस्कृति चाहिँ ती महिलाले मनाउन नपाउने, अर्काका कारिन्दा र नोक्कर बन्न मात्रै जन्माइएको नेपाली समाजमा महिलाहरूलाई
फेरि यो अभिव्यक्तिले फेरि महिलालाई यसले अब अलिकति हुन्छ नि उठाइ भन्ने भन्ला नि उसकाई भन्नु।
उक्स्याउँछु, हाम्रो पनि पहिचान हुन्छ। मैले जन्माएका कोखका सन्तानले मेरो पहिचान मनाउन पाउनुपर्छ, म जन्मेर हुर्केकै घरको परिवारको चाडपर्व मैले बिहे गरेर घरमा मनाउन पाउनुपर्छ। सिधा कुरा हो त, पुरुषको मात्रै संसार हो भनिरहेको छु त म। हो यो विषयमा नि त उक्साउने भनेको त, अनि पहिचान रहन्छ। हेर्नुहोस्,
ल ठिक छ ताराजी, अब अलिकति राजनीतिक विषयमा बहस गरौँ। आजको कुराकानी अलिकति रोचकै भयो। जस्तो 21 महिना अगाडि कमल थापाले जुन राजाको विरोध गर्थे, अहिले उनी फेरि राजा चाहिन्छ भनेर जुन तपाईँ पनि फेरि राजावादी भएर मैले यो प्रश्न गरेँ, यो कमल थापाको कस्तो खालको यो राजावादी यो बोकेर हिँड्दैछन् क्या?
यी चाहिँ छेपारो जस्तो समय अनुकूलको रूप फेर्नेहरूलाई चाहिँ म के पनि भन्दिनँ। कमल थापाले जुन दिन एउटा जनजातिको छोराले अधिवेशन पार्टी अध्यक्ष जित्दाखेरि लिम्बूको छोरालाई अध्यक्ष स्वीकार्न नसकेर एक प्रकारले यो वेश्यावृत्ति गर्नेहरूले श्रीमान श्रीमती फेर्दै हिँड्छन् नि,
पार्टी फुटाएर गए। यति तुच्छ नबोल्दै उहाँहरू अब एउटा पूर्व उपप्रधान भएको व्यक्तिलाई अब यसरी दाज्दाखेरि फेरि
होइन होइन म भन्छु, धेरै कतिपय केटाहरूले स्वास्नी फेर्दै र केटीहरूले केटाहरू फेर्दै हिँड्छन् नि, त्यस्तै अवस्थाको गरेर सूर्य चिन्ह लिएर चुनावमा गइसकेपछि मात्रै कारण के थियो, राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्ष स्वीकार्दिन भनेर होइन।
छेपाले रङ फेरेको भनिदिउँ न, त्यही पनि हारे।
अब उहाँले आफ्नो अस्तित्व उडाइसक्नु भएको छ। तर पनि के भन्छु भने म नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र ल्याउनको लागि, राजतन्त्र ल्याउनको लागि जो कोहीले पनि इँटा थपिदिन्छ भने म मान्छु। फेरि अमेरिकाले गरिदियोस्, सुन्नुहोस्,
अहिले कमल थापा आयो त इँटा थप्न।
आयो भने एजेन्डाका लागि ठिक छ, भोलि कहाँ कहाँ जान्छन् पत्ता हुँदैन। आज ल्याइन्जेलका लागि एकजना मात्रै व्यक्ति थपिदिन्छन् भने इन्डियाले सहयोग गरे पनि ओके, अमेरिकाले गरे पनि ओके, चाइनाले गरे पनि ओके, स्वीकार्नुपर्छ हामीले है,
तर के भने राज संस्था जसरी पनि पुनर्स्थापना हुनु पर्यो होइन त?
हुनु पर्यो। अनि यहाँ आज के भन्दैछन्, विदेशीले इन्डियाले ल्याएको यो राजसंस्थाको हिन्दू राष्ट्रको सहयोग गरेको आदि इत्यादि भनेर यी मङ्गोल भन्ने पहिचानवादी भन्नेहरूले जताततै हालिरहेछन् नि। गर्छ इन्डियाले पनि सहयोग लिने हो यो विषयमा है, लिने हो। इन्डियाले नेपाललाई हिन्दू राष्ट्र बनाइदिन्छ भने, राजसंस्था ल्याइदिन्छ भन्छ भने सहयोग लिने।
तर कतिपय के भन्छन्, चियानमा पुगिसकेको राज संस्था कसरी बिउतिन्छ, यो नचाहिँदो कुरा नगरौँ भनेर।
तर हेर्नुहोस्, तर किनभने यिनका गणतन्त्रवादी नेताहरू जतिपटक हारे पनि, जतिपटक पाखा लागे पनि, छैटौँ पटक सातौँ पटक प्रधानमन्त्री हुन्छु भन्ने कुप्रा बाउ बनिसकेका शेरबहादुर देउवा पनि कुहिएको नहुने होइन, गइसकेको भूत नहुने होइन।
कुप्रा शेरबहादुर देउवा कुप्रा बाबु बडा
अनि आज यहाँ राज संस्था मात्रै मरेको हुने त्यो भनेर हुन्छ?
राज संस्था जीवित छ र त्यो चाँडै फर्किन्छ होइन त?
जीवित छ, फर्काइनेछ।
तर इन्डियाले ल्याइदिएको, इन्डियाले आन्दोलन गरिदिएको भन्ने गलत प्रचार नगरून्, गलत प्रचार नगरून्।
लोकतन्त्रमा राज संस्थाको कल्पना गर्ने तारा बरालको यो सपना पुरा होल।
जसले यहाँबाट फाल्थ्यो नेपालको सर्वस्व सम्पत्ति उडाइदिनको लागि, उसका प्रयोगका नेताको हालिमुहाली बनाएर नेपालको अस्तित्व उडाइदिनका लागि जसले यो व्यवस्था फाल्थ्यो नि अस्ति, त्यसैले ल्याइदिन्छ भनेर दुष्प्रचार नगरून्। त्यो प्रचार गर्नेहरू सबै अराजक र विदेशीका एजेन्टहरूले गरेको मात्रै हो। र समयअनुकूल छिमेकी मुलुकहरूले आफूले नचाहेको व्यवस्था पनि आउँछ भन्ने परिदृश्य देखे भने मैले ल्याइदिएको भनेर समर्थन जनाइदिए जस्तो गर्छन्। मुखमा राम राम बगलीमा छुरा गर्न सक्छ छिमेकी मुलुकले,
भनेपछि राज संस्था नेपाली जनताले नै लिएर आउँछन्,
नेपाली जनताले ल्याउँछन्, छिमेकी मुलुकले सहयोग गर्दैन।
कुनै छिमेकी कसैको प्रभाव हुँदैन।
गर्यो भने नआई नछोड्ने भयो भनेका खण्डमा हामीले सहयोग गर्दैछौँ भनेर एक दुईटा नेताहरूले जोगीको रूपमा भाषणबाजी गर्दैलान्, हामीले ल्याइदिएको भनेर नयाँ आउनेको प्यारो पल्टिन, पुराना आउनेलाई पुरानालाई बिथोल्दिन, आन्दोलन भड्काइदिन, त्यो गरिदिन सक्छन्।
भनेपछि राज संस्था पुनर्स्थापना भएपछि तारा बराल यो देशको प्रधानमन्त्री हुने पनि सम्भावना छ भनौँ न, किनभने तपाईँसँग क्षमता छ नि प्रधानमन्त्री बनेर देश हाँक्ने छ।
अब प्रधानमन्त्री हुने क्षमता ममा छ छैन म भन्दिनँ, किन लेखेर राख्नुहोस् म प्रधानमन्त्री हुने। देशमा न धार्मिक दङ्गा।
यो त जसले पनि भन्छ कि अहिले जुनैसुकै नेतालाई सोध्नुहोस् म यो गर्छु त्यो गर्छु, जब पुग्छन् केही गर्दैन। हामीले
ए कति विवेकी गएका रहेछन् त, देख्नुभयो।
तपाईँ पनि त्यही त होला नि,
अहिलेसम्म राष्ट्रिय स्तरमा उठाएका इस्युहरूमा मैले उठाएका इस्यु कुनै गलत छन्? यिनले ती इस्युमा समर्थन गरेका छन् कसैले? इभन राप्रपा र रासोपाले मैले उठाएको इस्युमा समर्थन गरेका छैनन्, गरेका छैनन् के? सबै स्टन्टबाजी र भोट ब्याङ्कका लागि मान्छे प्रयोग गरेका छन्।
समर्थन गरेर त तपाईँ उहाँहरूको पार्टीमा विलय हुनु पऱ्यो नि त।
तर एउटा कुरो के देख्छु भने म सच्चा राष्ट्रवादीभित्र आत्माबाट बोलेको एउटा ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनहरूको चाहिँ आत्मैबाट राष्ट्रवादिता चाहिँ देखिएको छ। पब्लिक स्टन्टभन्दा पनि थोरै त भोट ब्याङ्क पनि बनाएको हो,
अनि रविमा देख्नुहुन्न, रविमा देख्नुहुन्न, रविमा देख्नुहुन्छ कि हुन्न?
बढी स्टन्ट हो, बढी स्टन्टबाजी।
प्रचारबाजी हो बेसी उहाँको।
विवादित एजेन्डामा म बोल्दिनँ है त्यो भन्ने। अनि अस्ति यहाँ काठमाडौँमा एउटा जातिगत आन्दोलन भड्क्यो, त्यसमा संसदभित्र बोल्दिने। आज अब जनता साँच्चै जाग्छन् कि साँच्चै हिन्दू राष्ट्र आउँछ कि भनेर प्यारो देखिनका लागि
रवि राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84मा बहुमत ल्याएर देश हाँक्ने र सुख समृद्धि विकासतिर लग्ने भनेर उहाँले
मैले सिधा रूपमा भने रासोपाले बहुमत ल्यायो भने नेपालमा धार्मिक द्वन्द्व बिल्कुलै दुवैपट्टिको प्यारो देखिने दही चिउरे भएको कारणले अत्याधिक बढेर जान्छ र नेपालमा इसाईकरण हुन्छ।
अहिले धरानको त्यो त के हो र, त्योभन्दा ठुलो देखिन्छ।
हेर्नुहोस् बिल्कुलै यो दही चिउरे छेपारेपनले नि
कसरी हुन्छ? रविको नेतृत्व गर्ने पार्टीले बहुमत ल्यायो भने इसाईकरण
विवादमा बोल्दै बोल्दैनन्। आजसम्म पो विवाद परेका बेलामा यसो
बोलिरहेछ, धरानको विषयमा बोलिरहेको छ, देशको जहाँ जहाँ यो काण्डहरू आएको बेला सुमिता बोलिरहेको उठाएका छन्।
संसदभित्र बोले, संसदभित्र बोले, बाहिर बोले, बाहिर बोले, बाहिर भोटका लागि बोले हो। किन बोले? अवसर हेरे। साँच्चै धेरै हिन्दूवादी जनताहरू भेला भए त्यहाँ।
फेरि रविका समर्थक तपाईँलाई अब उग्र गाली गर्ने भयो है।
पढ्नुहोस् न, धन्य हुन्छ क्या, म यिनीहरूको क्रियाकलाप निहाल्न सक्दिनँ। आज त्यहाँ ठुलो मात्रामा जनता देखेपछि तिनको भोट तान्न बोले, तर अस्ति यहाँ जातिगत हुलदङ्गा मचाउनको लागि संसदभित्र बोल्दे है, यहाँको आन्दोलन संसदभित्र बोले, हाम्रो आन्दोलन संसदभित्र बोलेनन्।
भनेपछि अहिले आएका जो वैकल्पिक रूपमा आएका जो पार्टीहरू छन् तिनीहरू पनि
उनीहरू माहौल हेर्ने, माहौल बढेर गयो भने त्यतैपट्टिको भोट तान्न बोल्ने, माहौल बढेन भने जतिसुकै सत्य कुरा भए पनि नबोलिदिने, थाहा नपाए जस्तो गरिदिने।
ल ठिक छ तारा बरालजी, हामी कार्यक्रमको अन्त्यमा मैले सोध्न छुट्याएको र हजुरले भन्न चाहेको केही छ भने भनिदिनुहोस्।
म आज के भन्छु भने अस्ति लालबहादुर विकको उहाँ गएर सोभिता गौतमले वकालत गरेको थियो नि, भोलि सन्दीप लामिछानेकोमा अदालतमा जाउन् भन्छु म।
विकल्प सोभिता गौतमलाई आह्वान गर्नुहुन्छ
सोभिता वकालत गर्न जाउन्, हेरौँ त ल,
तपाईँले सम्पर्क गरेर उहाँलाई यो सुझाव दिन सक्नुहुन्छ?
पब्लिसिटी बढ्छ है, भोट बढ्छ, गए हुन्छ।
होइन, किन भोट गर्ने? तपाईँले सोभिता गौतम
आजसम्म बोले, भोलि जान सक्छन् फेरि भोटका लागि। आजसम्म बोले, पार्टीहरूले कुरा उठाए, राष्ट्रिय खेलाडी हो नि यार, राष्ट्रिय खेलाडीको विषयमा पढ्नु एकछिन पख्नुहोस् न।
त राष्ट्रिय खेलाडीमाथि त ठुलो आरोप छ, नाबालिगमाथि जबरजस्ती करनी भन्ने आरोप छ कि राष्ट्रिय खेलाडीले जे पनि गर्न पाउने ठुला मान्छेले
आरोप तपाईँलाई पनि म अहिले तपाईँलाई म आरोप लाउन, जे पनि आरोप लाउन पाउने
होइन, यस्तो भन्छन् क्या
हो भन्छन्, भनेको कुरा सत्य हुन्छ।
सामाजिक सञ्जालमा यस्तो लेख्छन्।
आरोप जे पनि लगाउन पाउने, कस्ता व्यक्तिलाई लगाइयो भन्ने कुरामा हामी हेर्छौँ के, हामी विवेकशील जनताहरूले राम्ररी विवरण सङ्कलन गर्छौँ, खोजी गर्छौँ।
विश्वमै अहिले त कृतिमान पनि राखिसके है सन्दीप लामिछाने, तपाईँलाई थाहा छ नि,
हो त्यस्तो व्यक्तिका लागि एउटा पार्टी नेता बोल्दैन, न एमालेको नेता बोल्छ केपी ओली, न शेरबहादुर काङ्ग्रेसको बोल्छन्।
नेपाल मात्रै
उल्टो मन्जु र आर्जुले त हतकडी लगाएर ल्याउनैका लागि यिनीहरूले पुलिसलाई प्रभाव पारे, सबै कुरा बुझिहालियो।
अहिले टिकापुरमा जुन यो बालुवाटार प्रकरणभन्दा ठुलो
एकछिन पर्खिन त। अनि एउटा सन्दीप लामिछाने देशको यत्रो अन्तर्राष्ट्रिय कीर्तिमान कायम गरेर देशको नाम राखिदिएको व्यक्तिको बारेमा रवि लामिछाने नबोल्ने, केपी ओली नबोल्ने, शेरबहादुर नबोल्ने, प्रचण्ड नबोल्ने भए यी खेलाडीहरू के हुन् त यो देशका? जनावर जति पनि भएन त। बरु भनौँ न,
भन्छन् त खेलाडीहरू राष्ट्रका गहना हुन् भनेर त नारा त लगाइरहेका हुन्छन्।
कहाँ लगाउँछन्?
केमा लगाए? पार्टीले लगाए हो।
अस्ति फाइनल गेममा प्रचण्ड स्वयं जानु भएन प्रधानमन्त्री, आफ्ना खेलाडीलाई अलिकति हौसला दिन त स्वयं प्रचण्ड जानुभयो,
गेम जित्न आफ्ना खुबीले जितेपछि हौसला दिने कि गाह्रो परेको बेलामा हौसला दिने?
खेल्दा खेल्दै जानुभयो
त्यत्रो खेलाडीलाई यस्तो गाह्रो घिटी घिटी बनाएको बेलामा नबोल्ने, उल्टो भित्रभित्रबाट यिनैले प्रयोग गरेको छ पात्रहरू, गगन थापा, विश्वप्रकाश, यिनीहरूले फसाउन प्रयोग गरिरहेको छ। केपी ओलीहरू रमिता हेरेर बसेका छन्। जब गेम जित्छन् अनि माला बोकेर जाने।
अनि मेरो खेलाडी राष्ट्रका गहना भनेर अँगालो मार्नु।
गेम जितेका दिन यी नजाउन् न, यी चाहिँदैनन्, उनका खुबीले जितेका हुन्। यिनलाई आपत परेका बेला बोलिदिउन्, आपत परेका बेलामा यिनलाई न्याय दिलाइदिउन्, अनि पो यी सही हुन्छन् त। मैले आजसम्म भोट बटुलेको छ, तर अप्ठ्यारो परेका बेलामा मैले लडिदिएको छु त, लडेको छैन। यसरी पार्टीका लागि बोल्न सक्दैनन्, देशको खेलाडीका लागि बोल्न सक्दैनन्। यिनले भोलि खेलाडी बचाउँछन् आफू सत्तामा पुग्दा, देश बचाउँछन्, खेल जगत बचाउँछन्। अपर्चुनिस्ट उनी, कतापट्टि पब्लिक माहौल बढी हुन्छ त्यता हेर्छन्, सत्य तथ्य यिनले हेर्दैनन् कसैले पनि। हेर्नुहोस्
ल ठिक छ। अर्को टिकापुर घटनामा जुन यो बालुवाटार प्रकरण छ त्योभन्दा ठुलो टिकापुर उसमा चाहिँ आर्जु र रेशम चौधरीको मिलीमतमा त्यहाँ भन्ने आइरहेको छ
कहिले पहिलेको
पहिलेको यो घटना कतिको सत्य हो?
रेशम चौधरीलाई म मान्दिनँ सत्य, किन भन्नुहुन्छ भने
रेशम चौधरीको एकदम तपाईँ रेशम चौधरी टिकापुर घटनामा पनि रेशम चौधरीको कुनै हात छैन।
रेशम चौधरीलाई चाहिँ त्यहाँ थारूको पकड,
तपाईँ रेशम चौधरीको पक्षमा किन यसरी खुला लाग्नुहुन्छ?
मैले घटना विवरण पुरै अदालतका फाइलहरूसहित देखिसकेँ त, अरूले हच्चामा बोल्यो भनेर हुँदैन नि। रेशम चौधरीलाई फसाउनुको कारण के थियो भन्नुहुन्छ भने थारूहरूलाई जहिले उसको पक्कड हुने भयो, रेशम चौधरीलाई थुन्न पाए थारू हाम्रा पार्टीतिर तान्न पाउँथ्यौँ र जातिगत हुलदङ्गा मचाइरहन पाउँथ्यौँ भनेर रेशम चौधरीलाई चाहिँ एउटा त्यो आन्दोलनको नेतृत्वमा नाम राखिदिएपछि थारूहरू आउँछन् अनि त्यहाँ केही बिथोल्न सकिन्छ भनेर गरिएको हत्कण्डा थियो। पहिले त्यो समितिभित्र रेशम चौधरीको बाबुलाई राख्यो, अनि होइन पहिले रेशम चौधरीलाई राख्यो, रेशम चौधरीले म गर्दिनँ भनेर नमानेर उपस्थितै नभएपछि रेशम चौधरीको नाम मेटेर काटेर बाउको नाम राखिदिया रहेछ त्यो आन्दोलनमा जो व्यक्ति उपस्थितै छैनन्। त्यति गरी गरिकन त्यहाँ नरसंहार मचाइयो जातिगत। त्यसमा उपेन्द्र यादव, राजेन्द्र महतो अनि यिनै एमाले काङ्ग्रेस माओवादीका नेताहरूको मुख्य हात छ। रेशम चौधरीलाई त बलिको बोको बनाएको। अब यो सन्दीपकै कुरा गर्दाखेरि घटना यस्ता यस्ता घट्यो।
सन्दीप
एउटा नाबालिग केटी होटेलमा गएर केटासँग बसेको इस्यु बनाएर घटना घट्यो भने त्यो घटना घटेदेखि यता फेरि त्यस्ता घटना नघटुन् भन्नका लागि राज्यले केही सतर्कता अपनायो? नाबालिग केटीहरूलाई केटाहरूले लिएर होटलमा जान नपाउने कानुन संसदमा कुरा उठ्यो, कुनै पार्टीले कुरा उठायो, सरकारले कानुन बदल्यो, त्यो गर्नु पर्थ्यो पर्दैन थियो आजसम्म। अहिले पनि कति हजारौँ केटीहरू डान्स बारमा असुरक्षित भएका छन्, शिकार भएका छन्, नाबालकहरू गर्भवती भएर आत्महत्या गरेका छन्।
नेपालकै डान्स बारमा
किन छैन त? डान्स बारमा उमेर पुगेका केटीहरू मात्रै नाचेका छन्, गएर हेर्नुहोस् त, तिनीहरू प्रयोगका पात्र बनाइएका छैनन्,
भनेपछि नेपालका डान्स बार सुरक्षित छैन,
सुरक्षित छैनन्। धेरैभन्दा धेरै केटीहरूले आत्महत्या गर्ने क्रम किन बढेको छ? हो, असुरक्षा कति धेरै छ। अस्तिका यिनै काण्डहरू हेर्नुहोस्, एउटा सरकारी इन्जिनियर जोडिएको काण्डमा हेर्नुहोस्, त्यो बहिनीलाई न्याय खोइ? आज सन्दीप लामिछानेलाई हत्कडी लगाउनेले त्यो इन्जिनियरलाई हत्कडी लगाएको खोइ? यही होइन पराकाष्ठ भनेको। अनि कानुन संशोधन पनि छैन। कारण के भन्दाखेरि नाबालिगहरू प्रयोग गरेर भोलि पनि धेरैलाई फसाउनु छ यिनीहरूले। को को नेपालको हितमा काम गर्छन् त्यसलाई फसाउनु छ यिनीहरूले। त्यही भएर कानुन पनि बनाउँदैनन्। अनि यी युवतीहरूलाई बलिका बोका बनाउँदै हिँड्ने यिनीहरूले, युवतीहरू प्रयोगका खेलाउनका पात्र बन्ने, कसलाई फसाउनु छ भनेर वास्तविक घटेका घटनामा त्यो इन्जिनियर काण्डमा त्यो इन्जिनियरलाई आजीवन कै ठोकुन् न त्यति गरेर घरमा बोलाइ बोलाइ काम लगाएर यौन शोषण गर्नेलाई उनलाई बचाउनु पर्ने पहुँचले। किन भन्दा गृह मन्त्रालयभित्र लगायतमा त्यो पुरुषका आफ्ना नातेदार व्यक्तिहरू छन् भएको पाइयो, मैले पनि खोजी गरेँ है। खोइ त त्यो युवतीलाई न्याय? वास्तविक पीडित भनेको बिनु यादवहरू हो। बिनु यादवले साँच्चैकै विषपान गरेको हेर्नुहोस् है, साँच्चैकै विष खाएको व्यक्तिलाई सरकारी अस्पतालमा लगिन्छ, थाहा पाउनु भएको छ?
तर बिनु यादवले अहिलेसम्म न्याय पाएकी छैनन्। अनि त्यसलाई कसैले
लुकाउन कम हुन्छ। बिनु यादवले सरकारी अस्पतालमा राखिएको थियो, ओमबाट लगेर वीर अस्पतालमा होइन। बिनु यादव साँच्चै पीडित हो, न्याय दिए? बिनु यादवको बारेमा यो आइएनजीहरू किन बोलेनन्? माइती नेपाल थिएन हो त्यो अहिलेको युवतीका बारेमा माइती नेपाल खोइ?
माइतीघर नेपाल त्यतिखेर कहाँ लुकेर बसेको थियो
इन्जिनियरबाट फसाइएको युवतीको बारेमा बिनु यादवको बारेमा माइती नेपाल खोइ? निहारिकाको बारेमा माइती नेपाल खोइ? अनि यो विभिन्न हत्कण्डा मचाउँदै नेपाललाई घाटा लगाउनको लागि यो आइएनजिओ पाल्ने, यो आइएनजिओहरूलाई ध्वस्त गरिदिनुपर्छ हामीले। हेर्नुहोस्,
भनेपछि नेपालबाट आयो चाहिँ खेद्नुपर्छ भन्ने कुरा।
यी त युवतीहरूलाई त विषपान गराउनसम्म गर्दा रहेछन् नि त, अनि यिनलाई राख्ने?
ल ठिक छ, ल यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।